मलाई काठमाडौँ उपत्यकाका प्राचीन कथा र परम्परासँग सधैँ गहिरो सम्बन्ध लाग्छ, विशेष गरी हाम्रो प्रिय घोडे जात्रा चाडको पछाडिको किंवदन्तीसँग। बाल्यकालदेखि बुढापाकाहरूबाट यी कथाहरू सुनेर र वर्षौंदेखि यो घटना प्रत्यक्ष अवलोकन गरेर हुर्केको व्यक्तिको रूपमा म प्राय यसको गहन अर्थबारे चिन्तन गर्छु। मेरो कल्पनामा पुरानो काठमाडौँ देखिन्छ, जहाँ गुरुमापा नामको डरलाग्दो राक्षस टुँडिखेल नजिकै घुम्थ्यो। उसले टुँडिखेलको दक्षिण पूर्व कुनामा रहेको विशाल पुरानो रुखमा बस्ने गर्थ्यो। उसको अँध्यारो रूप हाँगाहरूमाझ लुकेको हुन्थ्यो। सबैले उसबाट डराउँथे। उसले बालबालिकालाई अपहरण गरेर खान्थ्यो र पुरै उपत्यकामा आतंकको छाया फैलाउँथ्यो। मानिसहरू निरन्तर त्रासमा बस्थे, राति ढोका थुनेर र साना बच्चाहरूलाई टाढा नजान चेतावनी दिएर। म उनीहरूलाई निराशामा एकजुट भएको कल्पना गर्छु, साहस, बुद्धि र पवित्र अनुष्ठान जम्मा गरेर उसको सामना गर्न। पुजारीहरू मन्त्र जप्दै, योद्धाहरू हतियार तयार पार्दै, परिवारहरू प्रार्थना गर्दै। अन्ततः उनीहरूले राक्षसलाई परास्त गरे र टुँडिखेलको भूमिमुनि गहिरो गाडे। उसको दुष्ट आत्मालाई माटो र ठूला ढुङ्गाका तहहरूले थिचेर राखे। उसको दुष्ट शक्ति फेरि नउठोस् भनेर उनीहरूले शक्तिशाली उपाय निकाले, त्यही ठाउँमा बारम्बार बलिया घोडाहरू दौडाउने। म घोडाका खुट्टाको गर्जनले भूमि हल्लिएको सुन्न सक्छु, उडिरहेको धुलोले हावामा ढाकिएको महसुस गर्छु र ती दौडिरहेका घोडाबाट निस्कने तीव्र ताप र ऊर्जा अनुभव गर्छु, जसले कुनै पनि बाँकी रहेको अन्धकारलाई कुल्चेर सधैँका लागि दबाउने विश्वास गरिन्छ। दौडको निरन्तर तालले उपत्यकाभरि सुरक्षात्मक ढोलको जस्तो गुन्जन फैलाउँथ्यो। त्यो विजयी कार्यले हाम्रो वार्षिक चाडको उत्पत्ति भयो, जुन पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको परम्परा हो। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका पवित्र दिनमा म उत्सवको भावनामा सामेल हुन्छु, जब हजारौं टुँडिखेलमा खुला आकाशमुनि जम्मा हुन्छन्। नेपाल सेनाको घोडचढी दलद्वारा आयोजित यो कार्यक्रममा अनुशासित परेडमा समन्वित गठन, विशेषज्ञ सवारहरूका साहसिक स्टन्टहरू, जसमा एक्रोब्याटिक उडान र टेन्ट पेगिङ समावेश छन्, भिडलाई रोमाञ्चित गर्ने उच्च गतिका दौडहरू र उत्साही दर्शकहरूको जोरदार ताली बजाइन्छ। औपचारिक पोसाकमा उच्च पदाधिकारीहरू, सामान्य परिवारहरू, झण्डा फहराइरहेका बच्चाहरू र खाजा बेच्ने वेद्रेकाहरू सँगै बस्छन्, सबै आनन्दमा एकजुट। रङ्गीन सजावट र झुलहरूले सजिएका घोडाहरू ग्रेसफुल र पावरफुल ढङ्गले हिँड्छन्। मेरो लागि घोडे जात्रा घोडचढीको प्रदर्शन मात्र होइन, यो दुष्टमाथिको हाम्रो विजयको जीवन्त प्रतीक हो, काठमाडौँ उपत्यकाको शान्ति र समृद्धिको निरन्तर रक्षा गर्ने अनुष्ठान हो। हरेक पटक यसबारे सोच्दा वा प्रतिभागी हुँदा मलाई हाम्रो नेवार हेरिटेजमा ठूलो गर्व लाग्छ र यी सांस्कृतिक कथाहरूको शाश्वत शक्तिमा, जसले हामीलाई संरक्षण गर्दछन्।